ल, अब बिस्तारै हात पछाडि यसरी बाँध्ने। हामीले मूर्तिको प्रदर्शनी हेर्नुको लागि हामीले अनुशासित हुनुपर्छ। बुझ्नका लागि मस्तिष्कलाई, हाम्रो दिमागलाई तयारी राख्नुपर्छ। अनि मन हृदय पनि ककुलो बनाउनुपर्छ, सजिलो बनाउनुपर्छ। अनि हामी दुईजना तिनजना कुरा गर्दै यस्तो कलाकृतिहरू हेर्नु जानिँदैन, बुझ्नुभयो? त्यसलाई हेर्नुको लागि अलिकति शान्त मनस्थिति बनाउनुपर्छ। अब बाहिरतिर तपाईँहरू अहिले कसरी हेर्दै हुनुहुन्थ्यो नि, त्यसरी हेरेको कुरालाई चाहिँ लाज हुन्छ, एकदमै असभ्य रहेछन् विद्यार्थीहरू भन्छन्, होइन, लाज हुन्छ। अब काठमाडौँतिर अरू अरू ठाउँमा यस्तो प्रदर्शनी हुने ठाउँमा तपाईँहरूले अरू विद्यालयको हेरेर हामीले हेऱ्यौँ भने त्यहाँ उनीहरूले कसरी हेरेका हुन्छन्। यो त पहिलोचोटि हो नि त, होइन? हामी पहिलोचोटि आएका छौँ, तर अरूतिर पटक पटक हेर्नेहरूले कसरी हेर्छन्, उनीहरूले हात पछाडि बाँधेको हुन्छन्। अनि एउटा मूर्ति अगाडि एउटा मान्छे हुन्छ, अनि त्यो मूर्तिले के भन्नु खोजेको छ, त्यो मूर्ति कस्तो किसिमले बनाइएको छ, त्यसको राम्रो नराम्रो त्यो कस्तो छ, त्यसलाई हामीले अलिकति पछाडि सरेर अलिकति अगाडि नजिकबाट त्यसरी हेर्नुपर्छ। ल, म तपाईँहरूलाई अहिले बताउँछु, त्यही अनुसार हेरौँ है। अनि म्युजिक बजिराखेको हुन्छ, म्युजिक पनि सुन्ने, मूर्ति पनि हेर्ने, अनि त्यसपछि हामीले धेरै कुराहरू त्यहाँ बुझ्न सक्छौँ। यतापट्टि पनि बनाऊ ल, भयो भयो।
हो। त्यो बाँस हो, यहाँ हेर त। यसलाई यो हिउँमा हुने, चिसोमा हुने भएकोले यसलाई धेरै गर्मी भएर यसलाई छाता ओढाइदिएको हो। अब भोलि पर्सि जाडो भएपछि यो खुसी हुन्छ। यसले वर्षमा 3वटा रङ फेर्छ, एउटा पहेँलो अनि अर्को भेडीगट्ठा भन्छौँ हामी, पहेँलो र हरियोको मिक्सअप हुन्छ। त्यसपछि एकचोटि चाहिँ यस्तो हरियो हुन्छ, यस्तो पहेँलो आउँछ कि एकचोटि। यो अलिकति छ नि यो पहेँलो, सबै पहेँलो हुन्छ एकचोटि यो। यसलाई चाहिँ गिनकोई, गिनकोई, यसको नाम चाहिँ गिनकोई। पक्षीको बोट हो त्यो। अब यहाँ बाँस हेर त, यहाँ भित्रतिर।
कुनै पनि नछुने है त्यो।
पछि यो तलैबाट फलेको छ। यो ठुलो ठुलो दाना हुन्छ यो पछि, यो रातो होइन, होइन, यो निभारो। यो चाहिँ चराहरू आउँछ यसलाई खानुलाई। हामीले यो चराहरूलाई यहाँ केही पनि गर्दैनौँ। चराहरू हामीसँग नजिकै नजिकै हुन्छन्। चरा, सर्प यहाँ थुप्रै छ, तर हामी त्यसलाई केही पनि गर्दैनौँ, उनीहरूले पनि हामीलाई केही पनि गर्दैन। त्यो सिकाकाई हुन्छ नि, सेम्पो बनाउने रुख थाहा छ? छैन? त्यहाँ फलेको छ, लु हिँड त अगाडि। यो सिटी पनि बच्छ यसको।
रिठा होइन?
यसलाई यो खोलेर अनि यहाँ प्वाल पार्नुपर्छ होइन, यसरी। यो सुक्नुपर्छ, यो सुकेको छैन। अनि यसमा यस्तो चिप्लो आउँछ नि, यो चाहिँ साबुन हो, सेम्पो। यसलाई हामी रिठा भन्छौँ, रिठा। यसबाटै चाहिँ सेम्पो बन्छ।
धुन पनि मिल्छ होइन?
लुगा धुन भन्दा पनि कपाल धुने काममा यसको प्रयोग हुन्छ।
पहाडतिर रिठा।
पहाडतिर चाहिँ यो र खरानी पानीमा यो हालेर अनि लुगा धुने। पहाडतिर साबुन हुँदैन, साबुन नहुने ठाउँमा रिठाबाटै, रिठा र खरानीबाट
यही र मेटेरियलकै युज गर्नु।
यो डाइरेक्ट युज गर्न सकिन्छ कपाल धुनलाई त, सिकाकाई। यहाँ थुप्रै छ। ल जाउँ अगाडि बढ। तल फेदको छोड न, फेदको छोड। लेमन ग्रास पनि भन्छ। जाउँ, हिँड, बढ अगाडि।
स्याम्पू होइन यो, उसो यो यसलाई किन यसलाई यसले फुल्याउँछ भने
उहाँ सरको कुराहरू पनि सुन्छौँ। मैले तपाईँहरूलाई बुझाउन खोजेको एउटा अर्को सरप्राइज के हो भनेपछि आजभन्दा लगभग 33 इयर्स अगो, तपाईँहरूको बाबाको उमेरको होला सायद, होइन, 33-34 वर्ष अगाडिको कुरा हो। कहाँनिर थियो स्कुल भने त्यो स्कुलको नाम रमाइलो प्राइमरी स्कुल थियो होला सर। रमाइलो प्राइमरी स्कुल भन्ने थियो। अहिलेको अविस तामाङहरूको घर भएकोमा थियो, त्यो घरमा स्कुल थियो। त्यतिखेर मैले पढ्न सुरु गरेको पनि त्यहीँनिर हो, मेरो स्टार्टिङ पनि त्यहीँ हो। पछिबाट अलिकति माथितिरपट्टि सर्यो। अनि त्यो बेलामा सरले क्लासमा आउनुहुन्थ्यो। क्लासमा आउँदाखेरि मजाले पहिले त्यतिखेर अहिले जस्तो मार्कर थिएन, चकले लेख्नु पर्थ्यो। चकले यस्तो मजाले ड्रइङ गरिदिनुहुन्थ्यो। अनि हामीलाई त्योसँग रिलेटेड र च्याप्टरसँग रिलेटेड हामीलाई कथा सुनाउनुहुन्थ्यो। अनि हामीलाई एकदम स्पेल बाउन्ड भन्छ नि, आनन्द मन्त्रमुग्ध सुनिर सरको पिरियड चाहिँ कहिले आउँछ हाम्रो क्लासमा जस्तो हुन्थ्यो। हामी सानै भए पनि त्यति धेरै कुरा त हामी बुझ्दैनथ्यौँ, तर पनि कथा सुन्न त मजा हुन्छ नि त। सरले एकदम फिल्म हेरे जस्तो पाराले भनिदिनुहुन्थ्यो, रमाइलो लाग्थ्यो। अनि त्यो सरले जुन ड्रइङहरू बनाइदिनुहुन्थ्यो, त्यो रिलेटेड ड्रइङहरू, त्यो ड्रइङहरू नाच्थ्यो त्यहाँनिर, त्यो बोल्थ्यो त्यो ड्रइङहरूले, त्यस्तो खालको हामीलाई भान हुन्थ्यो। त्यो चित्रहरूले सबै त्यो रिफ्लेक्ट गरिरहेको हुन्थ्यो, त्यो कथासँग, स्टोरीसँग अनि त्यो च्याप्टरसँग म्याच गरिरहेको हुन्थ्यो। त्यस्तो मजा आउने।
अनि प्रयास गरे तापनि आदरणीय भोला दाजु हुनुहुन्छ, मेरो साङ्गीतिक करियरमा चाहिँ अम्ला समातेर हार्मोनियम बजाउन सिकाउने उहाँ पनि मेरो गुरु नै हुनुहुन्छ। उहाँ मार्फत चाहिँ आज आउने सुअवसर प्राप्त भयो। अनि त्यस्तै गरेर हाम्रो उहाँ मिस हुनुहुन्छ यशोदा ढकालज्यू, रमाइलोकै हुनुहुन्छ। अनि यहाँ तेजु घिमिरे हुनुहुन्छ, हाम्रो गुरुजी गाडी चालक हुनुहुन्छ। यसरी मिलेर एउटा सुअवसर प्राप्त भयो। र नानीहरूलाई म के भन्छु भने कुनै पनि कुरा केही भविष्यमा गएर केही हुनु छ गर्नु छ भनेदेखि एउटा इन्सपायर चाहिँ कोबाट हुने, कसलाई आफ्नो आइडल पर्सन मान्ने अनि कसरी गर्ने भन्ने कुरा अहिले सरले पनि भन्नुहुन्छ। अनि उहाँ चाहिँ त्यो बेलामा पनि मलाई अलिअलि याद छ, त्यो अहिलेको जुन मन्दिर छ नि हाम्रो लक्ष्मीनारायण मन्दिर याद छ, त्यतिखेर राजा वीरेन्द्रको सवारी विराटनगरमा हुने कहाँ हुने भनेर त्यस्तो राजाको सवारी हुने हुन्थ्यो। अनि त्यो बेलामा त्यसको मोडलहरू बनाएर रमाइलोको तर्फबाट के रिप्रेजेन्ट के गर्ने त भन्दाखेरि त्यो लक्ष्मीनारायणको मन्दिर यस्तो प्लाईको लगभग 1 बाई 1 स्क्वायर फुट हुनुपर्छ। अब हामी त तपाईँहरूभन्दा पनि सानै थियौँ त्यो बेलामा, उहाँले त्यो मन्दिरकै बनाएको मलाई याद छ।
मैले ढोकामा गएर सबभन्दा पहिले मैले नमस्ते गरेको हो कि होइन? कस्तो लाग्यो आजको यात्रा? यहीँ आउने भन्नुभएको छ सरले, पहिले सरप्राइज भएको छ होइन? अब अरू स्कुलहरू पनि धेरै स्कुलहरू आज आउनुहुन्छ। अब हामीले यता पनि समय दिनुपर्छ। अब पछि कुनै समय म हाम्रो स्कुल पनि म भिजिट गर्नु आउँला अघि। अब सरले बताइहाल्नुभयो, पुरानो पुरानो कुराहरू बताउनु भयो उहाँले। त्यसरी सम्झिरहनु, आफ्नो गुरुप्रतिको एउटा जुन भावना हो त्यो यसरी सम्झिनु। सबै विद्यार्थी त्यस्तो हुँदैनन्, त्यस्तो विद्यार्थी धेरै कम हुन्छन् जसले आफ्नो आफ्नो श्रद्धा चाहिँ आफ्नो हृदयमा राखिराखेका हुन्, त्यो धेरै कम हुन्छ। तपाईँहरू एकदमै असल अभिभावकसँग हुनुहुन्छ, मलाई एकदमै खुसी छ। म पछि तपाईँहरूको स्कुल पनि भिजिट गरौँला। म के भन्छु भने भाइ बहिनीहरूलाई एकदमै ध्यान दिने कुरा के हो भन्दाखेरि हामी हरेक समय होसपूर्ण हुनुपर्छ। होस भनेको के हो? होस भनेको के हो? होस भनेको हो, ए होस भनेको हो होइन, होस भनेको जाग्नु, बिउजिनु, चनाखो हुनु हो होइन? हामी एकदम असल र ठुलो हुन्छौँ भनेदेखि हामी एकदमै होसपूर्ण हुनुपर्छ। हामी जो विद्यार्थी जति होसपूर्ण छ त्यो विद्यार्थी त्यति नै प्रतिभाशाली हुन्छ। अब हामी होसपूर्ण हुँदैनौँ, हामी धेरै समय हामी चाहिँ कम ध्यान दिएका हुन्छौँ हर कुरामा। हाम्रो बुवा आमाले, सर गुरुहरूले के भन्नुहुन्छ, ध्यान दिएर पढ, ध्यान दिएर भन्नुहुन्छ नि। त्यो ध्यान भनेको के हो? होस हो, होस पुर्याउनु भनेको हो। त्यसैले विद्यार्थीले जहिले पनि दुई खालको होस गर्नुपर्छ, एउटा बाहिरी होस, अर्को भित्री होस। भित्री होसबाट के बुझ्नुपर्छ भने मैले के गल्ती गरेँ कि, मैले के राम्रो गरेको छु, म के गर्न सक्छु, ममा के सम्भावना छ। सम्भावना भनेको के हो? म के हुन सक्छु, म को हुँ भन्ने यस्तो कुराहरू चाहिँ हाम्रो भित्री होसबाट हामीले थाहा पाउनुपर्छ। तर सबै विद्यार्थीको बाहिरी होस चाहिँ हुन्छ अलिअलि, भित्री होस चाहिँ हुँदैन। हामी गल्ती गरिसकेपछि ए भन्छौँ, त्यो भनेको के हो? होस नपुगेको हो नि त, होइन? त्यसैले होसपूर्ण हुने, होसपूर्ण हुन के गर्नुपर्छ? केही पनि गर्नु पर्दैन, खालि होस गर्नुपर्छ, होइन? होसपूर्ण हुन के गर्नुपर्छ? खालि होस पुर्याउनुपर्छ। हामी मनलाई जित्न सक्छौँ। मनले जे अरायो त्यो नगर्नु, मनले जे अरायो त्यो नगर्नु, मनलाई हामीले अराउनुपर्छ। पढ्न मन लाग्दैन भनेदेखि फकाएर भए पनि पढ्न मन लगाउनुपर्छ।
होइन, यसो गर्यो भने हाम्रो जीवन राम्रो हुन्छ, हामी धेरै असल मान्छे बन्न सक्छौँ। नभएदेखि अरूले हामीलाई कुल्चिएर हिँड्छ, हामी सानो मान्छे हुन्छौँ, हामी कहिले पनि उठ्न सक्दैनौँ। मैले पनि प्रयास गरेर, अभ्यास गरेर ए ए ए आउँदो रहेछ, ए हुँदो रहेछ भनेर सिकेको। अनि गीत गाउन पनि आउँछ भन्ने कसलाई थाहा हुन्छ? हुँदैन नि। तर गीत त गाउनु पर्यो नि। बिग्रिन्छ कि जान्दिन कि भन्ने सङ्कोच मान्नेहरूले सफल हुन सकिँदैन। हामी लजाउनु हुँदैन। तर अर्को कुरा के छ भने जो धेरै लजाउँछ उसैमा चाहिँ सिर्जना गर्ने क्षमता बढी हुन्छ। तर त्यो लाजलाई केले जित्नुपर्छ? आँटले जित्नुपर्छ, होइन? आँट कम भयो भने के हुन्छ? लाज लाग्छ। लाज किन लाग्छ? आँट कम भएर। म तपाईहरूलाई सम्झिरहन्छु र तपाईहरूसँग फेरि भेट गर्नुको लागि म विद्यालयमा पनि कुनै समय आउँला। आज तपाईहरू यहाँ आउनुभयो, सबै भाइ बहिनीहरू सबैले आफ्नो जीवनलाई ठुलो र असल मान्छे बनाउने, ठुलो मान्छे होइन, ठुलो मान्छे बनेर केही अर्थ छैन। सबैलाई सहयोगी भावना गर्ने, साथी साथी मेलमिलापको भावना राख्ने, एकदमै असल कुरापट्टि जिताउने। हामी भित्रको दुईटा छ नि, एउटा नेगेटिभ छ, एउटा पोजिटिभ छ, त्यसलाई जान्ने, पोजिटिभ के हो त्यसमा लाग्ने, होसपूर्ण हुने। अब चित्र बनाउन कति होस चाहिन्छ, परीक्षामा पास हुन कति होस चाहिन्छ। हामीले होसपूर्ण हुने अभ्यास गर्यौं भने हामी सबै कुरामा सफल हुन सक्छौँ। र एउटा होसी मान्छे मात्रै असल र ठुलो मान्छे बन्छ। सबैलाई धन्यवाद। Thank you very much.
बिचमै।
ए ल।